Hello everyone, welcome to my mini vlog. र आज हामी जाँदैछौँ डडलडोर। धेरैजना साथीहरूले चाहिँ म्यासेज कमेन्टमा how to travel to Dadeldhura भनेर सोध्नु भएको थियो। So this video is for all of you, लास्टसम्म हेरिदिनु होला। हाम्रो प्लान चाहिँ 5 बजे उठ्ने थियो, बट हामी चाहिँ 6:30मा उठ्यौँ। अनि म चाहिँ अलि अल्छी गरिरहेको थिएँ। अनि त्यसपछि कपाल मिलाएर फ्रेस हुनलाई भनेर गएँ तल। सबैजना एक्साइटेड थियौँ। अनि त्यसपछि म चाहिँ ब्रस गर्न गएँ, मुख धोएँ। अनि दिदी चाहिँ पछाडिबाट ढिलो भयो छिटो गर भन्ने हुनुहुन्थ्यो। And then we had our breakfast. ढिलो भए पनि हामी चाहिँ रिल बनाउँदै ट्रान्जिसन भिडियो बनाइरहेको थियौँ। Finally we are ready to go. यति धेरै सामान थियो कि कता बस्ने के गर्ने नो आइडिया, तर पनि अब we have to go. जति नै ढिलो भए पनि रिल चाहिँ बनाउनु थियो। So we start to make reel.
ए भिखारी रहेछ, ए भिखारी रहेछ।
त्यति लङ जर्नी जानको लागि चाहिँ अभियसली पेट्रोल हाल्नु नै थियो। हामीले चाहिँ पेट्रोल हाल्यौँ। And guys, we are ready for our journey. सबैजना एक्साइटेड थियौँ हामी। 6 to 7 आवर्सको जर्नीमा के गरेर बस्ने त भन्दै हामी चाहिँ नेल्स हाल्दै गयौँ। This is my final nails guys. After 2 hours चाहिँ हामी एउटा ठाउँमा ब्रेक लिनको लागि बसेको। हामीले चाहिँ घरबाटै सबै खानेकुरा बनाएर आएको थियौँ, मिठो भएको थियो। एन्ड then again गाडीमा बसेर हामी चाहिँ नाच्दै गाउँदै गीत सुन्दै गयौँ। दिदी चाहिँ रिल्सको लागि बनाउँदै हुनुहुन्थ्यो अनि म चाहिँ कपाल उडाउँदै रिल बनाऊँ भनेको हावा नआएर कति हाँस्नु।
A few moments later.
यति लङ जर्नी थियो कि सबैजना भुस भुस सुतेछ, म अगाडि पछाडि सबैजना ड्राइभर बाहेक। यो ट्रिप चाहिँ हामीले 2 महिना अगाडिदेखि प्लान गरेको, कहिले कसको नमिल्ने कहिले कसको नमिल्ने, अनि फाइनली सबैको मिलेपछि चाहिँ आएको थियौँ। यति गाह्रो भयो कि हामीले ब्रेक लिँदै गयौँ। हाम्रो लागि ब्रेक भन्दा पनि जसले ड्राइभ गरिरहेको थियो उनीहरूको लागि चाहिँ ब्रेक is very important. हामी चाहिँ बिचबिचमा 5 मिनट्स 10 मिनट्सको ब्रेक लिइरहेको थियौँ, कति गाह्रो भएको थियो। And finally after 5 to 6 hours अनि हामी चाहिँ हाम्रो लजमा पुग्यौँ। This is the reception. अनि तिनीहरूले चाहिँ हामीलाई म्याप दिएको थियो अनि हामी चाहिँ म्याप हेर्दै थियौँ।
Currently we are at reception.
After 15 minutes चाहिँ दिदी भिनाजुले भेट्नुभयो। And we are finally to our villa. Yes, so excited to get in. अनि म चाहिँ झर्ने बित्तिकै नेल्स देखाउन हतार भएर नेल्स is very important भन्दै नेल्स देखाइरहेको थिएँ। अनि everyone is so excited to get in. अनि चाबी चाहिँ हामीले देख्दै देखेनौँ फर्स्टमा, अनि बाहिरै कुरिरहेको थियौँ हामी चाहिँ। Let's see हाम्रो भिला चाहिँ कस्तो छ। यो चाहिँ हाम्रो ब्याकयार्ड हो। अनि हामी चाहिँ 8जना थियौँ नि त, अनि 8जना यहाँ बसेर खानुपर्छ भन्दै गफ गरिरहेको थियौँ। And this is the lounge. यति राम्रो थियो कि lounge. And look at the kitchen, it's so clean. अनि यो बेडरुम चाहिँ हामी 4जना फिमेलको लागि भनेको थियौँ। एन्ड लक्किली हामीले चाहिँ एट्याच्ड बाथरुम पनि पायौँ। यो रुम चाहिँ 2जना ड्राइभ गर्ने मान्छेहरूको लागि। They are showing their excitement. Time waste नगरिकन हामी चाहिँ छिटो छिटो अर्को लोकेसनमा घुम्न जाने भनेर त्यही दिन गयौँ। यति धेरै पैसा तिरेर पनि रेस्ट कहाँ गर्ने हो र भन्दै जति नै थकाइ लागे पनि सबैजना चाहिँ हामी माथितिर गएको थियो। यति धेरै रिल्स बनायौँ कि, यति धेरै रिल्स बनायौँ कि कुन ट्रान्जिसनको कुन हो भनेर बिर्स्यौँ हौ अहिले त हामीले। यो चाहिँ हामी डडलडोरको माथिपट्टि गएको थियो। यति राम्रो भ्यू थियो कि बट वेदरले गरेर चाहिँ राम्रो देखिएको थिएन।
ब्याक फ्रम के थियो फोटो खिच्ने ठाउँ। अनि यिनीहरू पनि छन् यहाँ, तर हामीलाई वेदरले एकदमै धोका दिएको छ साथीहरू। कस्तो लागिरहेको छ हजुरलाई?
हामी बस्ने त्यही हो नि होइन?
ओ कस्तो लागिरहेको छ?
एकदम रमाइलो रमाइलो लागिरहेछ।
मलाई चाहिँ केही आइडिया नै आइरहेको थिएन कि लाइक म भोइस ओभर गरौँ कि आफ्नै साउन्ड राखौँ भनेर, किनभने कुनैमा चाहिँ भोइस ओभर भइरहेको थियो, कुनैमा चाहिँ साउन्ड आइरहेको थियो। फिल्स लाइक मेरो भिडियो चाहिँ राम्रो भइरहेको छैन। मलाई चाहिँ यस्तै कुराहरूले कति डिमोटिभेट गर्छ क्या, तर पनि साथीहरूले दिदीहरूले चाहिँ होइन हाल्दै गर बिस्तारै राम्रो हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यही हो मेरो लागि चाहिँ मोटिभेसन भनेको। हामीले चाहिँ खाना बनाउने रासनहरू सबै लिएर आएको थियौँ, भाँडा यतै थियो, दाल भात अनि आलु बनाएर खाएको, यति मिठो भएको थियौँ कि we all enjoyed it. अनि त्यसपछि चाहिँ हामी भोलि के के रिल बनाउने, के के रिल बनाउन बाँकी छ भन्दै डिस्कस गर्दै ड्रिङ्क खाँदै थियौँ। Hope you all liked our videos. Thank you so much for watching. Bye bye, see you in next part.